नमस्ते। आज मदिराको बारेमा मैले केही नयाँ जानकारीहरू लिएर आएको छु। मदिरा खान हुन्छ कि हुँदैन, थोरै एमाउन्टमा हामीले मदिरा खाँदाखेरि यसले मुटुलाई हेल्प गर्छ, मुटुलाई राम्रो नै गर्छ भनेर पनि धेरैले भन्छन् र धेरै यस्ता अध्ययनहरू पनि छ कि जसमा मदिराले मुटुलाई फाइदा गर्छ भन्ने देखाएको छ। प्राय बिरामीहरू पनि हामीलाई सोध्नुहुन्छ कि डाक्टर साहब, थोरै अल्कोहल त लिन मिल्छ? र अहिलेसम्मको जे जति रिसर्चहरू थियो त्यो रिसर्चको आधारमा एउटा स्वस्थ व्यक्तिले प्रतिदिन 2 ड्रिङ्क्स भन्नाले 50 ml जति भिस्की र पुरुषको हकमा र 25 ml जति महिलाको हकमा लिन मिल्छ भनेर स्वस्थ व्यक्तिले। तर कसैलाई यदि कुनै स्वास्थ्य समस्या छ भने उसले डाक्टरको परामर्श अनुसार लिनुपर्छ। र हामीले पनि अस्तिसम्म व्यक्तिलाई जो सम्पूर्ण रूपमा हेल्दी छ उसलाई अलिअलि हामीले हुन्छ थोरै एमाउन्टमा तपाईँ लिन सक्नुहुन्छ भने हामीले पनि भनेकै हो। तर अबदेखि यो कुरा चाहिँ भन्न मिल्दैन, किनभने नयाँ जुन रिसर्च आएको छ, नयाँ जुन नतिजा आएको छ रिसर्चको आधारमा, त्यसको आधारमा कुनै पनि व्यक्तिले मदिराको प्रयोग गर्नु हुँदैन भन्ने खाले नतिजा आएको छ। र यसको बारेमा आज हामी डिटेलमा छलफल गर्नेछौँ। र यदि कसैले भन्छ मदिरा खान मिल्छ, त्यो तथ्य वैज्ञानिक हुन सक्दैन आजको दिनमा। र यो जुन अहिलेसम्मको जुन नतिजाहरू विभिन्न रिसर्चहरूले के देखाएको रहेछ भने मदिराले थोरै एमाउन्टमा यसले मुटुमा ब्लकेज, मुटुको रोगलाई बचाउन सक्छ भनेर एउटा डाउटफुल खाले रिजल्ट चाहिँ देखिएको छ। र त्यसमा पनि एउटा फ्रेन्च पाराडक्स भन्छ, फ्रेन्चहरूमा मुटु रोग कम पाएको देखियो, किनभने फ्रेन्चहरू यो सेचुरेटेड फ्याट बोसो खानेकुरा बढी खान्छन्, तर उनीहरूमा मुटु रोग कम किन देखियो भने उनीहरूको लाइफस्टाइल राम्रो भएर हो या उनीहरू वाइनको प्रयोग बढी गर्छन् त्यसैले वाइन खाएर हो कि भनेर यो कुराहरू मेसेज धेरै विशेष गरेर एजुकेटेड वर्गमा डाक्टर साहब थोरै मदिरा त खान मिल्छ, थोरै वाइन हार्टको लागि हेल्दी हो भनेर। तर अहिलेको सिनारियो कम्प्लिटली फरक छ। यो जुन लास्ट विकमा ल्यान्सेट जुन विश्व प्रसिद्ध एउटा जर्नल छ, ल्यान्सेट जर्नलमा एउटा यस्तो रिसर्चको नतिजा प्रकाशित भएको छ कि संसारभरि नै यसको चर्चा भइरहेछ। अमेरिका, युरोप प्रत्येक ठाउँमा यसको चर्चा भएको छ कि अब मदिरा खाने कि नखाने भन्ने कुरा। यसमा धेरै इन्ट्रेस्टिङ कुराहरू मैले लिएर आएको छु र तपाईँहरू अलि ध्यान दिएर सुन्नुहोला। मैले केही टेक्स्टहरू लेखेको पनि छु र यो मदिरा प्रिय व्यक्तिहरूको लागि त्यति इन्ट्रेस्टिङ नहुन सक्छ, तर नलेज चाहिँ राख्नुहोला। यो सुनेपछि तपाईँ मदिरा सेवन गर्नुहोस् नगर्नुहोस् तपाईँमा भर पर्छ, तर यो जानकारी चाहिँ अवश्य नै तपाईँहरूसँग हुनुपर्छ। यो जुन जर्नलमा प्रकाशित भएको ल्यान्सेट जर्नलमा जुन अहिले नयाँ रिसर्च आएछ त्यो 195 देशमा, नेपालमा पनि गरिएको थियो र यो 15 देखि 95 वर्षको एज ग्रुपमा मेल र फिमेलमा चाहिँ गरिएको रिसर्च हो, भन्नाले संसारभरि नै गरिएको रिसर्च हो। र मलाई लाग्दैन कि योभन्दा ठुलो रिसर्च यो विगत केही वर्षमा आएको छ जुन क्षेत्रमा पनि, स्वास्थ्यको क्षेत्रमा यो पुरै संसारलाई नै समेटिने गरी र यो जुन रिसर्च आएको छ यसलाई चाहिँ मान्नै पर्छ। यो ग्लोबल बर्डेन अफ डिजिजको एउटा पार्ट अफ रिजल्ट भनिन्छ। यसमा चाहिँ के देखियो भने अल्कोहल सेवन गर्ने व्यक्ति, एमाउन्ट चाहिँ डिसाइड गरेको छ, अल्कोहल सेवन गर्ने व्यक्तिमा एक वर्षमा एकचोटि पनि अल्कोहल सेवन गर्ने व्यक्तिलाई यसमा चाहिँ करेन्ट ड्रिङ्करको रूपमा लिएको थियो, स्टडीमा इन्क्लुड गरिएको थियो। एक वर्षमा 20-25 ml whisky लिनेलाई पनि इन्क्लुड गरियो। अब यसमा चाहिँ के देखियो भने अल्कोहल खाने व्यक्तिमा कुन कुन रोग लाग्दो रहेछ र यो रोगको कारणले उसको स्वास्थ्यमा कस्तो असर पर्छ र मृत्यु कति व्यक्तिलाई हुँदो रहेछ भनेर 1990देखि 2016सम्म भन्नाले यति लामो समयसम्म अरबौं मान्छेमा अध्ययन गरियो। भन्नाले यो रिसर्चलाई नमान्ने मलाई लाग्दैन कोही पनि होला। र यसमा चाहिँ के देखियो भने रोगको कारणले डाइरेक्ट मृत्यु र रोगको कारणले भनौँ अल्कोहल खाएर कसैलाई समस्या हुन्छ, त्यसको कारणले भनौँ स्ट्रोक हुन्छ, यसलाई मेडिकल टर्ममा डाली DALY भन्ने डिसेबिलिटीको कुरा आउँछ। कोही व्यक्तिलाई मृत्यु हुनु एउटा कुरा, प्यारालाइसिस भएर उसले कामै गर्न नसक्नु त्यो त डिसेबिलिटी हो, त्यसको व्यक्तिको आर्थिक, सामाजिक र अल्कोहलमा त झन् पारिवारिक र सामाजिक समस्याहरू देखा पर्छ। यो डिसेबिलिटीको कुरा पनि मृत्युसँग जोडिएको हुन्छ धेरै रिसर्चहरूमा। त्यसैले डेथ एन्ड डिसेबिलिटी पनि सँगसँगै यसमा अध्ययन गरियो कि अल्कोहलले कति असर पार्दो रहेछ। संसारभरिमै 2 अरब 40 करोड व्यक्तिले अल्कोहल सेवन गरेको, लगभग 1/3, एक तिहाई संसारकै पुरै पपुलेसनमा 32.5%ले मदिरा सेवन गरेको पाइयो, जसमा पुरुष चाहिँ 39%, महिला चाहिँ 25%। अब एभरेज हेर्दाखेरि 1.7 ड्रिङ्क्स पुरुषले बढी मदिराको सेवन गरिएको पाइयो एमाउन्ट। त्यो मैले कन्भर्ट गर्दाखेरि लगभग लगभग 40 ml whisky प्रतिदिन पुरुषले सेवन गरेको देखियो। यसमा नेपालमा पनि यो अध्ययनमा के देखा परेछ भने पुरुषले 21.21% र महिलाले 1% मात्रै, 1.5% भन्नाले अरू देशहरूको तुलनामा त्यो आर्टिकलमा, जर्नलमा यसमा मैले अध्ययन गर्दाखेरि लेखिएकै छ कि नेपालमा चाहिँ महिलामा एकदमै अल्कोहलको सेवन कम भएको देखिएको थियो। अब यसमा मैले क्यालकुलेट गर्दाखेरि प्रत्येक दिन काठमाडौँ उपत्यकामा जति खानेपानीको सप्लाई हुँदो रहेछ, लगभग लगभग 100 लाख, 100 मिलियन लिटर भन्नाले त्यति मदिरा संसारभरिमा मानिसको पेटमा जाँदो रहेछ। भन्नाले 10 करोड लिटरको हाराहारीमा मदिरा चाहिँ संसारभरिमा मान्छेको पेटमा जाँदो रहेछ। त्यसैले यति धेरै मदिरा यति धेरै मानिसको पेटमा जाँदाखेरि अनि जुन रिजल्ट आउँछ, त्यो रिजल्टले के देखायो भने संसारभरिमै मृत्युका कारणहरू र रोगको कारणले उत्पन्न हुने स्वास्थ्य समस्याहरू, डिसेबिलिटीको जुन कुरा गरेँ, यसको कारणहरूमा 1 2 ऱ्याङ्किङ गर्दाखेरि मदिराले सातौँ स्थान चाहिँ पायो। यो सातौँ स्थानमा हेर्दाखेरि पुरुषमा चाहिँ बढी 6, पुरुषमा चाहिँ मोर्टालिटी यो जुन कम्प्लिकेसन छ मदिराको त्यो चाहिँ 6.8% पुरुषमा र महिलामा 2.2% मात्रै भन्नाले पुरुष 3 गुणा बढी प्रभावित भएको देखियो महिलाभन्दा। यसमा मेन चाहिँ एमाउन्ट पुरुषले कन्ज्युम गर्ने अल्कोहलको एमाउन्ट नै बढी भएको कारणले नै हो। यसमा अर्को इन्ट्रेस्टिङ पोइन्ट के देखिएको थियो भने 15देखि 50 49 वर्षको उमेरमा यो चाहिँ एकदमै लिडिङ कज अफ डेथको रूपमा वर्ल्ड वाइडमा मानियो मदिरा, 15देखि 50 वर्षको उमेरको वर्गमा भन्नाले 50 वर्षभन्दा माथिमा कम, तर 15देखि 50 जुन मेन एज ग्रुप छ, पैसा कमाउने, परिवार चलाउने, उनीहरूमा मदिराको प्रभाव झन् बढी देखियो। र यसमा चाहिँ हेर्दाखेरि पुरुषमा 12.2% र महिलामा 3.8% भन्नाले अगेन 3 गुणा बढी पुरुषमा चाहिँ समस्या देखियो। यसमा चाहिँ प्रमुख कारण के हुँदो रहेछ भने मृत्युको, त्यसमा चाहिँ ट्युबरक्लोसिस र इन्फेक्सनहरू, लङको infection, road traffic accident injury र त्यसपछि सेल्फ हार्म, आफैले आफूलाई ड्यामेज गर्ने। त्यसै गरी 50 वर्षभन्दा यो चाहिँ प्राय के देखियो भने गरिब देशहरूमा, त्यो यस्तो पनि डिभिजन गरिएको छ कि यो इम्प्याक्ट गरिब, मध्यम र धनी देशमा कस्तो रहेछ मदिराको। यसमा के देखियो भने गरिब देशहरूमा ट्युबरक्लोसिस, लिभरको प्रब्लम र यो एक्सिडेन्टहरूको बढी देखियो। धनी देशमा क्यान्सर र लिभरको प्रब्लमहरू बढी देखिएको पाइयो। त्यसै गरी 50 वर्षभन्दा उमेरमा क्यान्सर चाहिँ प्रमुख कारण रहेछ मान्छेको मृत्युको कारणमा क्यान्सर बढी रहेछ, जसमा महिलामा बढी क्यान्सर देखियो। 27% महिलामा क्यान्सरले गर्दा मृत्यु भएको 50 वर्षभन्दा माथिको कुरा गर्दाखेरि र 18.9%मा पुरुषमा चाहिँ यो देखियो। भन्नाले गरिब राष्ट्रमा ट्युबरक्लोसिस र यो क्यान्सरको कुरा चाहिँ बढी देखियो। अब यो 23वटा हेल्थ आउटकमहरू यो जर्नलमा प्रकाशित छ कि 23वटा प्रमुख स्वास्थ्य समस्याहरू मदिराको कारणले के के हुँदो रहेछ भन्दाखेरि ट्युबरक्लोसिस, फोक्सोको सङ्क्रमण, फुड पाइपको क्यान्सर, एसोफेगसको क्यान्सर, लिभरको क्यान्सर, स्वर यन्त्रको क्यान्सर, महिलामा स्तनको क्यान्सर, ठुलो आन्द्राको क्यान्सर, लिप र ओरल क्याभिटीको क्यान्सर, फ्यारिङ्स र नेजोफ्यारिङ्सको cancer, heart attack, brain attack, त्यसमा पनि इस्केमिक र हेमोरेजिक, त्यसपछि प्रेसरले गर्दा हार्टमा हुने समस्या, heart disease, hypertensive heart disease, मुटुको चालमा गडबडी, एट्रियल फिब्रिलेसन, लिभर फेलियर भन्नाले सिरोसिस र chronic liver disease, pancreatitis, epilepsy भन्नाले छारे रोग, अल्कोहल सँग हुने डिसअर्डरहरू, मधुमेह, रोड ट्राफिक एक्सिडेन्ट, ट्रान्सपोर्टले गर्दा हुने इन्जुरी, अनइन्टेन्सनल इन्जुरी, आफैलाई हार्म गर्ने self harm and interpersonal violence भन्नाले यति धेरै रिसर्चहरूमा यति धेरै कुराहरूलाई इन्क्लुड गरिएको थियो। 23वटा प्रमुख स्वास्थ्य समस्याहरू जुन मदिराको कारणले हुन्छ, यसको बारेमा रिसर्च गर्दाखेरि यो नतिजा आएको थियो। तर मदिराको यसमा जुन मुटुलाई राम्रो गर्छ भने त्यसको बारेमा पनि राम्रो जानकारी चाहिँ छ।
र यो हामी सबैले बुझ्न चाहिँ जरुरी छ। मैले पनि यही कुरा खोज्दै थिएँ कि पुरानो कुरा एब्सोल्युटली रङ त थिएन कि यसले मुटुलाई जोगाउँछ भन्दाखेरि। यसमा के देखिएको छ भने यो थोरै एमाउन्टमा यदि मदिराको सेवन गर्छ, एकदमै कम एमाउन्टमा सेवन गर्छ भने मुटु रोगको जोखिम, ब्लकेजको जोखिम अलिकति कम भएको पाइयो। फिमेलले अल्कोहल सेवन गर्यो भने डायबिटिजको र इस्केमिक स्ट्रोकको सम्भावना कम भएको पाइयो। तर यो एमाउन्ट कति रहेछ भने 15 एमएलदेखि 20 एमएल भिस्की भने मात्रै एमाउन्ट रहेछ। त्यति एमाउन्टसम्म यदि सेवन गर्यो भने मुटु रोगको जोखिम चाहिँ कम भएको पाइयो। तर त्यति एमाउन्टले पनि अरू जुन स्वास्थ्य समस्याहरू गर्दो रहेछ, त्यसलाई यदि लङ रनमा हेरियो भने फेरि यो फाइदा चाहिँ हुँदो रहेनछ। त्यसले चाहिँ समस्याले नै स्वास्थ्य समस्या नै निम्त्याउँछ भन्नाले नतिजा यसको के थियो भने यो यत्रो ठुलो रिसर्चको यत्रो साइन्टिफिक एभिडेन्स के रहेछ भने कुनै पनि एमाउन्ट अल्कोहल मान्छेको लागि, मानिस जातिको लागि any amount is not safe भन्नाले म यति मात्रै खान्छु, मलाई यसले फाइदा गर्छ भनेर सोचेर नखानुस्। यसले चाहिँ कुनै पनि स्वास्थ्य फाइदा चाहिँ यसले गर्दैन। लङ रनमा सबै कुराहरू हेल्थको यदि एक ठाउँमा राखेर एनालाइसिस गरियो भने अल्कोहल स्वास्थ्यको लागि हानिकारक हो। बटम लाइन, भोलिदेखि डाक्टरलाई यो कुरा नसोध्नुहोस् कि डाक्टर साहब अल्कोहल खान मिल्छ कि मिल्दैन। यो इन्फर्मेसन आफ्नो अफिसमा, आफ्नो घर परिवारमा चर्चा हुनैपर्छ, किनभने यो चाहिँ संसारकै सातौँ प्रमुख कारण हो मृत्यु र डिसेबिलिटीको, र नेपालमा पनि र विशेष गरेर युवाहरूमा 15देखि 50 वर्षको उमेरमा। त्यसैले अल्कोहल अब चाहिँ हामीले सोच्नै पर्छ। र नेपालमा मेरो अहिले पनि विश्वास छ, सहरी भेगमा लाइफस्टाइल र ग्रामीण भेगमा यदि अल्कोहल यदि यो कम्बाइन्डली यदि व्यक्तिले आफ्नो जीवनबाट यदि हटाइदियो भने यो हार्ट डिजिज, अरू के अरे नसर्ने रोगहरूको सम्भावना चाहिँ एकदम न्यून हुन्छ। त्यसैले आवश्यक यो जानकारी जुन यति ठुलो रिसर्च जुन आएको छ, यो चाहिँ जानकारी तपाईँहरू आफ्नो फ्रेन्डहरूसँग अवश्य नै साट्नुहुन्छ र अर्को साथीलाई अल्कोहल खानको लागि प्रेरित चाहिँ नगर्नुहोला। त्यो पाप चाहिँ तपाईँमाथि नै लाग्नेछ। धन्यवाद।